यसरी हातले ढोक, फेरि मलाई पनि ढोक।
ल आशीर्वाद।
आमा भाग्यमानी। के हो तपाईँलाई? मलाई पनि देखाउनु छ यो दसैँमा यति चाहिँ हुन पर्यो है बुढा, नत्र पोइ लगाइदिन्छु म।
मैले भनेको भएन भने म पनि झुन्डेर मरिदिन्छु बा।
यो झोला यहाँ फाल, यो लौरो यहाँ फाल। होइन है बा, तिमी अहिलेसम्म पनि कुन जमानामा छौ?
यो जमानामा छु।
कहिले हिँड्छ हँसाउँदै कहिले आफै रोई, कहिले हिँड्छ हँसाउँदै कहिले आफै रोई। झक बहादुर झैँ यो गाउँमा छैन अरू कोही। कोही भन्छन् झक्को झाके कोही झक बहादुर, कोही भन्छन् झक्को झाके कोही झक बहादुर। कोहीको कुरा सुन्ने होइन गर्छ आफ्नै सुर। ओ आयो झक बहादुर, हाँस्न अनि हँसाउन आयो झक बहादुर, हाँसेकोलाई रुवाउन आयो झक बहादुर, रोएकोलाई हँसाउन आयो झक बहादुर। झक बहादुर।
होइन है बुढा, दसैँ पनि आइसक्यो, घरमा एउटा केही छैन। यत्रो हुर्किया बढ्या छोरीलाई अरूले राम्रो लाउँदा राम्रो लाउन मन लाग्ला, मिठो खाँदा खान मन लाग्ला, यसो जोड जम्मा गर्लान् भने त मजाले थचिरहेछन् त होइन तिमीलाई दसैँलाई होइन?
कसले के लाउँछ, कसले के खान्छ, कसले के गर्छ भनेर त्यसको पछि लाग्ने होइन के बुढी। आफूसँग जे छ, जस्तो छ, जति गर्न सकिन्छ त्यो अनुसार पर्व मनाउनु पर्छ।
हेर नि त्यहाँ, बरु केही जोड जम्मा गर्न सक्दिनँ भने सक्दिनँ भन न, म गरिहाल्छु नि। म त अब मुख हुँदा हुँदा के नाकले पानी पिउनु भनेर पो त। दसैँको दिनमा एक जोर राम्रो लुगा लाउन र एक छाक मिठो खानेकुरा जुटाउन चाहिँ मेरो पनि हैसियत छ है बुढा।
होइन मेरो बाबाको के जान्छ मसँग भइरह।
के हुनु नि, दसैँ आइसक्यो, दसैँ खर्चको जोड जम्मा गर्नुपर्छ भनेर भनेको 12-27 कुरा गर्छन् तेरा बाउ।
हेत्तेरिका, यसका आमा छोरी कति ल्याङल्याङ गर्न सकेका के?
ल्याङल्याङ होइन के बा, मलाई यसपालि दसैँमा नयाँ कपडा, नयाँ घडी, नयाँ मोबाइल जसरी पनि चाहियो। कसै कसैलाई देख्नको लागि भए पनि। पोहोर सालको दसैँमा मलाई हेप्नुसम्म हेपेका छन्।
मलाई पनि देखाउनु छ यो दसैँमा यति चाहिँ हुन पर्यो है बुढा, नत्र पोइ लगाइदिन्छु म।
मैले भनेको भएन भने म पनि झुन्डेर मरिदिन्छु बा।
होइन है बा, बिहान बिहानै झोला लौरो बोकेर कता हिँड्यौ?
हानेर डाँसै फुर्काइ जस्तो साइडको बेलामा कहाँ हिँड्यौ भनेर सोध्छस्? दसैँ आइसक्यो, यसो बिस्तारै दैलोमा चाहिँ बाली उठाउन हिँडेको नि।
यो झोला यहाँ फाल, यो लौरो यहाँ फाल। होइन है बा, तिमी अहिलेसम्म पनि कुन जमानामा छौ?
यो जमानामा छु। यो झोला किन फालिस्?
पहिला तिमी भन, तिमी कुन जमानामा छौ?
यो झोला लौरो किन फालिस् भन्छ?
तिमी भन पहिला कुन जमानामा छौ तिमी?
अब मलाई के थाहा त, तिमीलाई नै थाहा होला त। के भयो भन् त? यो लौरो झोला किन फालिस्? तँलाई थाहा छ छोरो, यो लौरो र झोलामा हाम्रो जिन्दगी छ।
होइन के भन्छ नि बाले, यो लौरो र झोलामा कसरी छ जिन्दगी?
यही झोला र लौरो बोकी बोकी बिस्ताको दैलामा गई गई हामीले बिहान बेलुका हातमुख जोड्न पाएका छौँ, अनि भएन त जिन्दगी।
अब यसरी बिस्त बिस्त भनेर हिँड्ने होइन बा, यस्ता जमाना गए।
अनि तिनीहरूका भाँडाकुँडा फ्रीमै बनाउने त होइन? कस्तो कुरा गर्छस् है छोरा तैँले?
होइन है बा, मैले फ्रीमा गर्नुपर्छ भनेर फ्रीमा गर्ने होइन, काम गर्ने, पारिश्रमिक लिने। अब त्यस्ता एक बोतल रक्सी एक झोटा मकैमा बिक्ने दिन गए। अब तिम्रो छोरा पनि मास्टर भइसक्यो, भन्दैको छु त्यहाँ कसैको डोइलोमा जाने होइन। काम गर्न आउँछन्, काम गरिदिने, पैसा लिने, गरे गर्छन्, नगरे बाल, म पाल्छु। अब तिम्रो छोरा पनि मास्टर भइसक्यो।
तँ जेसुकै भन् छोरा, तँ मास्टर भएको छस्, तेरो लागि भएको छस्, मेरो लागि होइन। त्यसैले पुरानो रीतिरिवाज भुल्नुहुन्न, बुझिस्?
हे भगवान, होइन मेरो बाउको बुद्धि कहिले आउने होला? बिष्ट भनौटाहरूले त्यतिसम्म गिराउँदा पनि बिष्ट बाली भन्दै हिँड्छन्।
ओहो बाजे नमस्कार, आरामै हुनुहुन्छ? कता हिँड्नुभयो नि?
शिव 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 राम राम राम। होइन, मैले पो नमस्कार गर्ने हो त, कहाँ नानीले नमस्कार गर्नुभएको? हजुर त हामीभन्दा ठुलो जातको मान्छे, हामीलाई नमस्कार गर्नुहुन्न। नमस्कार त मैले गर्ने हो। नमस्कार है नानी।
हे बाजे पनि कस्तो कस्तो कुरा गर्नुहुन्छ। मान्छे मान्छे एउटै हो, कोही ठुलो सानो हुँदैन। ठुलो सानो त उमेरको हिसाबले हुन्छ। तपाईँ मभन्दा ठुलो उमेरको हुनुहुन्छ, त्यसैले तपाईँ मभन्दा ठुलो हो। अनि कता हिँड्नुभयो त नि?
अब कता हिँड्नु नि नानी? यसो दसैँ ससैँ आयो, बिस्ता घरतिर बाली साली उठाउँ कि भनेर हिँडेको।
बाजे तपाईँलाई म एउटा कुरा भनौँ?
भन्नुहोस् न नानी।
ह्या मलाई तपाईँ नभन्नुहोस् न, म त तपाईँको नातिनी जस्तो मान्छे हो, तपाईँ भनिराख्नु पर्दैन के। अनि सुन्नुहोस् त, अब पनि यो बाली बिष्ट भन्दै नहिँड्नु के बाजे, उ बेलाको जमाना जे भयो भयो।
होइन, आजकलका केटकेटीले किन यस्ता कुरा गर्छन्? अघि मेरो केटोले पनि यस्तै भन्दै थियो। होइन, यिनीहरू पागल भयो कि क्या हो?
पागल हामी होइन बाजे, पागल त यो समाज हो जसले मान्छे मान्छे बिच विभेद गर्छ। मैले भनेको मान्नुहुन्छ भने तपाईँ गाउँतिर नजानुहोस्। अब एक गिलास रक्सी र एक मानो आँटो पिठोमा नबिक्नुहोस्। आफूले काम गरेको ज्याला लिनुहोस्, आफ्नै घरमा आफूलाई मन परेको खानेकुरा किनेर खानुहोस्। किन बिष्ट बिष्ट भन्दै अर्काको ढोकामा ढुक्न जानु पर्यो त? ल बाजे त रिसाउनु भयो कि क्या हो? हुन त राम्रो कुरा कहाँ पस्थ्यो।
घर आँलो मान्छे छन् भन्नु मात्रै हो, जे काम पनि आफै गर्नुपर्छ, भएको र नभएको एकजोर। यसो कुचो सुचो त आफै बनाउनु नि।
भाउजू नमस्कार, आराम हुनुहुन्छ?
होइन कहाँ नजिक बस्यो नि बाबु, अलिक पर बस्नु न। भइहाल्ला
होइन है भाउजू, हेरेको हेरेको हुनुभयो त, कता हराउनु भयो?
बाबु, बसौँ न, यता आउँछ, आउनु लु।
होइन भाउजू होइन, नबसौँ होला, म अलि हतारमा छु।
होइन होइन, एकछिन त बसेर जानु न, यत्रो पछि आउनुभएको, बस्नु आउनु। यो चकटी नै अस्ति भर्खरै बुने मैले। होइन अलि ओरै बस्नु न यतै।
हुन्छ भाउजू,
बाबु तिर्खा लाग्यो होला है यत्रो बाटो आउँदाखेरि, पानी खाउँ है।
हुन्छ भाउजू, हुन्छ।
यतै पानी पर्यो। होइन ए बाबु, तपाईँ त आमामा एक्कासी यत्रो धेरै परिवर्तन पो हुनुभएछ त। म त तपाईँलाई देखेर छक्क परेँ भने, मैले त कहिले कल्पना नै गरेको थिएन त्यो आरानेको छोरो यस्तो होला भनेर।
भाउजू तपाईँले भन्न खोजेको के हो?
भन्न खोजेको त अब खासै त्यस्तो के होइन बाबु। अब तपाईँको बुवा यसो चाडपर्व आए नि जे आए नि अर्काको दोइला दोइलामा थैलो थाप्दै हिँड्नुहुन्थ्यो। अनि त्यस पछाडि अब दुःख पनि धुन्दा नै थियो। त्यस्तो मान्छे छोरो अब यस्तो हुनुहुन्छ भनेर त अन्त कल्पना गर्ने कुरो होइन नि त, त्यही भएर मात्रै हो।
भाउजू राम्रो लाउनको लागि, मिठो खानको लागि तपाईँहरू जस्तै ठुलो जात भनौटा भएर जन्मिन पर्छ र भने, राम्रोसँग परिश्रम गरेपछि, राम्रोसँग पढेपछि, लेखेपछि जो कोही ठुलो मान्छे बन्न सक्छ, जसले पनि लाउन सक्छ, खान सक्छ। मैले राम्रोसँग पढेँ, राम्रोसँग लेखेँ, मेरो आरने भयो नि बाउले निमेक गरेर भए पनि पाथी उठाएर बाली उठाएर के भन्नुहुन्छ तपाईँको भाषामा, खै त्यो उठाएर भए पनि राम्रोसँग पढाएँ, म यत्तिको भएँ।
नरिसाउनु न बाबु, नरिसाउनु, खासै त्यस्तो नराम्रो भन्न खोजेँ होइन मैले। अब तपाईँ त झट्टै रिसाइहाल्नुभयो, भइहाल्छ नि परिवर्तन त, दुःखपछि सुख जसको पनि आउँछ नि।
त्यो त हो भाउजू, तर तपाईँहरू जतिका अलिक पुरानो सोच भएका मान्छेहरूले गर्दा नै हाम्रो समाज अलिक पछाडि नै परेको छ।
दुई चारजना पढे लेखेको भए तापनि गाउँ अझै सुध्रिन सकेको छैन। तपाईँहरू जस्तोको सोचले गर्दा हामी तल्लो जाति सधैँ तल पर्न बाध्य भएका छौँ भाउजू।
अब तपाईँहरू जस्तो चाहिँ नभन्नु भए भए हुन्थ्यो, अरूले मात्रै त्यस्तो गर्छन्, खासै म त्यस्तो गर्दिनँ।
तपाईँ गर्नुहुन्थ्यो कि गर्नुहुने थिएन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, थाहा थियो पनि। कुनै समय मलाई त्यो पिँढीमा बसालेको, हात थपेर पानी खान दिएको तपाईँ नै होइन र? कि बिर्सिनु भयो भाउजू? कति सजिलै मैले त्यसो गर्न सक्दिनँ भन्नुहुन्छ भाउजू। बरु आज केही परिवर्तन पाएँ तपाईँमा, धेरै खुसी लाग्यो भाउजू मलाई। सायद मेरो यो रहनसहन देखेको भएर होला तपाईँले यो परिवर्तन गरेको। आजभन्दा भोलि झनै तपाईँ परिवर्तन हुनुभयो भने तपाईँ जस्ता ठुलो जात भनाउँदाहरूले गर्दा पनि यो समाज केही परिवर्तन आउन सक्छ भाउजू।
हो बाबु हो, तपाईँले ठिक भन्नुभयो। अब सबैजनाले त्यस्तै गर्ने भएको भएर होला, यस्तै गर्नुपर्छ, यस्तै व्यवहार गर्नुपर्छ भनेर अब त्यो परम्परादेखिबाट सिक्दै आएको भएर अब सबैले भने, हामीले पनि भन्न त भन्ने उ बेला। अब अहिले समय सँगसँगै हामी पनि परिवर्तन हुँदैछौँ।
ओहो नानी, तिमी काठमाडौँबाट आयौ?
हजुर, म काठमाडौँ गएर आएको।
तिमी त यहाँबाट जस्तो लाएर गएको त्यस्तैमा फिर्ता आएछौ त। खुब भाइरल भयो भनेर खुब म त काठमाडौँ गएर के के नै गरौँला भनेर गएको त खै जस्तो कपडामा गएको थिएँ त्यस्तै फिर्ता आएछ। बरु म गाउँमै बसेर टन्न फेरि फेरि सुन चाँदी लुगा लाउँछ।
यति साह्रो हेपेर पनि नबोल्नु क्या दिदी, अब भाइरल भएर मात्रै नहुँदो रहेछ। अब केही होला नि, एक दिन सङ्घर्ष त गरिराखेको छु। काठमाडौँको ठाउँ आफूले सोचे भन्दा धेरै फरक हुँदो रहेछ दिदी। वल्लो कोठाको मान्छेले पल्लो कोठालाई नचिन्दो रहेछ, चिने पनि नचिने जस्तो गरेर हिँड्ने। तर सङ्घर्ष गर्दैछु, एक दिन राम्रो होला नि। तपाईँले जस्तै सुन लगाउला। अब तपाईँको पो लाउरे हुनुहुन्थ्यो बुवा, अब मेरो त को छ र, न दाजुभाइ छ न बाबुआमा, सबै बिरामी छन्।
त्यही भएर मैले नानी तिमी काठमाडौँमा नजाऊ, भाइरल भयो भने यहीँ गाउँमै बसेर टिकटक बनाऊ भन्दा मानेको थियो। खुब के के नै गर्ला जस्तो म त गएँ काठमाडौँ भनेर मलाई खुब धम्की देखाएर गएको होइन।
धम्की देखाएको होइन नि, अब त्यस बेला त्यस्तै भइहाल्यो त, अब पछि होला नि त राम्रो, बिस्तारै गर्छु नि त। अब काठमाडौँको ठाउँमा गएर जाने बित्तिकै पैसा नआउने, त्यत्तिकै नआउने रहेछ त, के गर्नु त नि।
म गएँ।
होइन भाउजू, समयअनुसार सबै परिवर्तन हुनुपर्छ। तपाईँ हामी परिवर्तन गऱ्यो भने सबै सम्भव छ भाउजू। आज तपाईँले मलाई यस्तो व्यवहार गर्नुभयो, भोलि मेरो बाउ आउँदा पनि यस्तै व्यवहार गर्नुभयो भने तपाईँको बुढा, तपाईँको छोरीले पनि तपाईँबाट धेरै संस्कार सिक्नेछन् भाउजू। र हामी सानो जात ठुलो जात सबै समान हुनेछौँ। हामी सानो जात भनाउँदाले पनि न्याय पाउनेछौँ भाउजू। ए हुन्छ भाउजू, म त दाइसँग गफ गरौँ कि भनेर आएको, थोरै छुट्टीमा आएको थिएँ, दसैँ मानेर गइहाल्नुपर्छ र फेरि फेरि आउँदै गर्छु म।
ए
आज तपाईँसँग कुरा भयो, पहिलेका कुराहरू नि पोखियो, केही मनका तिठा मिठा कुरा पोख्न पाएँ। हुन्छ भाउजू, म अहिले जान्छु।
होइन होइन, नमस्कार गर्नु पर्दैन बाबु, बरु मेरो कुरा मनमै राख्नु भएको रहेछ, अब चाहिँ मनबाट हटाइदिनु। अब ऊ बेला के के भने मैले पनि, अहिले म त्यस्तो छुइनँ बाबु, अब म परिवर्तन भइसकेँ, मन नदुखाउनु होला है। अब बरु दसैँमा पनि यसो एक छाक यतै खानुपर्ने।
हुन्छ भाउजू, म समय मिलाएर आउँछु। ए साँच्ची?
पर्दैन पर्दैन बाबु पर्दैन, कहाँ बोतल।
हुन्छ भाउजू, म गएँ।
हस् बाबु, म चिया बनाउँथेँ नि।
होइन ठिक छ भाउजू, ठिक छ।
हुन त यिनले भनेको कुरो नि सही नै हो, सोच र विचार चाहिँ परिवर्तन गर्नै पर्ने हो हामीले। तल्लो जात माथिल्लो जात वल्लो जात के भन्यो, काट्यो भने रगत सबैको रातो आउँछ होइन, के तल्लो जातको रगत अर्कै आउँदो रहेछ कि।
हुन त अर्काले जे जे भन्यो त्यही त्यही भने हो, मैले मात्रै भने होइन त्यो क्यारे। तर तिमीले दिल चाहिँ धेरै नै दुखाएछन्। मान्छे दिन आउँछ, दुःखपछि सुख आउँछ, सुखपछि कोहीले झन् दुःख जान्छन् भन्थे, नभन्दै हो रहेछ। कहाँ आरा नयाँ छोरो राजा छोरो जस्तो भएर आएछ, आफ्नो पोइ जहाँको त्यहीँ छन्। ठुलो जात्रे अझ कति न। भटस चाहिँ जे होस् यसपालि साह्रै राम्रो फलेछ दिदी।
ओ काकी नमस्कार।
ओहो अनार पो आइछिन् त।
अनार होइन हौ, अनु हो, अनु।
लौ न अब म काकी हुँ, जेसुकै भनौँ। अनि होइन ए, तँ त कता काठमाडौँतिर, म त भाइरल कि के आइरल भएँ, अब म हिरोइन हुन्छु भनेर गएको मान्छे त जस्ताको तस्तै फर्किया छस् त। यो उही पोइन्ट, उही चप्पल, उही टी सर्ट, खानै नपाए जस्तो यी यस्तै छे, हल्लिने भएर आइछे।
के गर्नु काकी, सर त आफूले सोचेको जस्तो नहुँदो रहेछ। अब त्यहाँ त फिल्म खेल्नलाई पनि पैसै चाहिने, अब पैसा नभए केही नहुने।
अनि त्यस्तो हुने भएदेखि किन गए त? कति नै आउँदा त फुर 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 फुर, म हिरोइन हुन्छु, म यो हुन्छु, म त यस्तो जब गाउँमा बस्दिनँ भन्थिस् त।
अब आफूले त सोचे नि त, ए कति नै उहाँ गएर गरौँला भनेर ठुलो सपना देखेर गएको थिएँ। अब त्यो सपना देखेर मात्रै नहुने रहेछ, पैसा नै चाहिने जता पनि। अब मुतेको समेत पैसा लिँदो रहेछन्।
ए तेरो धाक र धक्कु देख्दा चाहिँ गर्छे है केटीले केही गर्छे भन्ने सोची थिएँ मैले, केही फरक रहन्छ। झन् हेर कठै बढी लै लै खाना दिँदा रहन्छन् त्यहाँ।
बिरामी भएँ जाने बित्तिकै, त्यही भएर त्यस्तो हजुर सोचे जस्तो केही पनि नहुने रहेछ क्या गाउँमा।
बिरामी भइस् त, त्यही भएर फुरफुर पर्नुहुन्न, भाइरल भएँ आइरल भएँ भनेर सधैँभरि आइरल भएर बसिन्छ मान्छे।
आइरल होइन भाइरल हो काकी, भाइरल।
जम्मा त्यति जानेर आइछस् अहिलेसम्ममा। धाक धक्कु हो अलिअलि होइन, म आइरल भएँ, म खै के भएँ, अब म त गाउँमा बस्दिनँ, काठमाडौँमा गएर हिरोइन हुन्छु भन्थे, जस्तो पहिरन लाएर गयो त्यस्तैमा फर्केर आइछ। के लाग्छ र यसको फुरफुर। अनि के पानी खान्छस्?
भयो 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 काकी, म खाँदिनँ पानी। अब तपाईँको बोली वचनले नै पेट फुलेर यत्रो भयो। यसो मकै भटमास भुटेको छ कि खाएर जाउँ भनेर आएको त वचनले नै भारी पुर्यायो।
ए तैँले मलाई नचिनेको, पहिला मलाई नचिनेको तैँले ठिक्क पार्छ, जम्मा यति त जानेर आइरहेछस् है तैँले, वचन लाए भन्न जानेर आइछस्, यही क्या हो?
भयो भयो, धेरै नगर काकी।
अब अरू दिन त हुन नि पऱ्यो नि तेरो काका घर, मेरोभन्दा बढी अरू कसैको हात चल्ने होइन यो घर। अनि त्यहाँबाट अब पानीको साटो मै नै दिन्थेँ नि भए भए त, जे भए नि मुख जति नै चलाए नि मनको चाहिँ सफा छु क्या म। काकीले यसो भनिन् भन्छ, बरु काठमाडौँबाट आयो मान्छे दुई चार दाना यसो स्याउ स्याउ ल्याउनु, यसो चुरो सुरो ल्याइदिनु छैन, भाइरल भई भन्दै मुन्टेको मान्छे जस्ता तस्तै आउँछ। पहिला यसो त्यो पितलको लाएर गएको थियो, अहिले त हुँदा हुँदा फलाम लाएर आइछ। थुक्क जिन्दगी भाइरल भएपछि यस्तो हुँदो रहेछ क्यारे। अब यो गाउँकै मकै भटस खान परेपछि किन भाइरल हुनु? अब मकै भटस नि भुटेर दिन्थेँ। यो भटस फेरि काँचै छ, त्यही पनि बेच्न पर्छ, घर खर्च चलाउने यसैले हो, 100 रुपियाँ मानो होइन। के हो त सोझो भएर बस्छस् त, काठमाडौँ गएपछि त सोझी पो भइछस् त तँ त। पहिला त पेट्याङ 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 पेट्याङ, ए गाई यता आउनुहोस् उता जानुहोस् भन्दै त टिकट्याक के ठिकठाक के भन्ने बना बनाइ गथिस् त, बोली नै बन्द हुन्छ त तेरो उता गएपछि त। अब जे जस्तो भए पनि भइगयो, मेरो बानी यस्तै हो हेर है। अब दसैँ आइसक्यो, दसैँ टिको टाँस्न चाहिँ आइस, तेरो काकाले यसो केही जोरजम्मा गरिहाल्छन् होला, नगरे नि म गर्छु। अब खसी भन त्यस्तै हो, एउटा पोथी काट्ने कुरो हो क्या।
ल ल हुन्छ काकी। यो हाम्रो काकी कति छुचियो, गएँ म।
ल दसैँ टिको टाँस्न आइज, अब खसी नभए नि पोथीको मासु खुवाउँला भन्छु, काकी छुच्ची भन्छ। रिसै उठ्ने। आजभोलिको केटीहरू न कान उल्टो सुन्छन् न म उल्टो, कुरो बुझेर बुझिसक्नु छैन।
अन्त कहाँ चाहिँ गए?
त्यही त भए त जहाँ गयो त्यही हराउने बानी छ। तँलाई पनि उहाँ यस्तो चिज चाहिन्छ त्यस्तो चिज चाहिन्छ नत्र मरिदिन्छु भन्छस्। अब कहाँ पैसा खोज्न गएको हो कि नभए नि हुन्थ्यो। यसो
कति न मैले मात्रै भने जस्तो आफू चाहिँ नयाँ लुगा किनिदिनु भएन भने के के किनिदिनु भयो भने पहिले जान्छु रे। सिउमा छोरी हुर्की यत्रो भइसक्यो
पहिले जान्छु भन्दा साँच्चीकै जान्थेँ त।
कुन त तिमी त अब पहिला लपरा भन्थे बाले जान सक्छौ नि, त्यही माथि त्यत्रो वर्ष बाउसँग बसेको पहिले जान्छु भन्दा कस्तो होला बाउलाई? न भौतारे कतै गए पिर पो परिरहेको मलाई त बाउको त।
चुप लाग, आमासँग बोल्ने तरिका त्यही हो तेरो।
ल भयो भयो
तैँ जालिस जस्तो छ 15 वर्ष नपुगिन।
बा कहाँ गयो कि मलाई बा आएन।
अब खोज्नु जाउँ भने नि राँगो चिर्ने दाउरा एउटा केही छैन। कहाँ खोज्नु जाने हो फेरि, कसको घर गयो भनेर खोज्नु जाने।
खै
आउँछन् होला एकछिन पर्ख्यौँ अब के गर्नु। बेकार भने फ्याट्ट ल्याएर पहिले जान्छु भनिदिएँ मैले पनि। तैँले नि मर्छु भनिस् नि भन्न त।
भन्नुपर्ने रहेछ आमा, अब जोसमा होस घुमाएपछि यस्तै हुँदो रहेछ।
देखासेखी गरे जस्तो भयो नि। हुन त गाउँभरिको मान्छेले त्यस्तै गर्छन्। राम्रो राम्रो लुगा किनेछन् भयो भन्दा नि बढी फुटानी देखाएर कतै कतै गरेछन्। अब फेरि अर्का अगाडि यसो अलिअलि लुगा नि लाउन पऱ्यो, खाना नि पऱ्यो भन्ने हो भने भन्न त अरू त केही भने होइन। कहाँ गयो अब, खै भत्रक्क गर्छ त आयो कि अब बाउ।
कुन त
अब हात सात तताएर राखिदिनु पऱ्यो।
मलाई त भातभन्दा पनि बा कहिले आउँछन् ल भन्ने पिर परिरहेको, बा नि आउन।
ए आयो त ऊ, लामो
हात साथ पकायो के छ है?
ए बा एकछिन त बस न, यहाँ छ के यहाँ बस न।
के गर्छ?
आयो त लामो खै।
मैले तिमीलाई त रेडी भएर राखेको थिएँ कि
ठिक छ साथी, छोरी कसको?
बाउको कसको होइन र?
आएको छुनु आएको कतैबाट केही लाएर आउँछ।
खै बा हेरौँ त।
ए त्यो कस्तो?
आएको छुनु भने त झोला होइन आफू।
ए ल ल छोरी बुढी, अब यो दसैँमा तिमीहरूको इच्छा पुरा भयो।
के ल्याउनु भयो त्यत्रो?
अब राम्रो राम्रो कपडा ल्याइदिएको छु, घडी ल्याइदिएको छु छोरीलाई।
के खासखुस गर्न यहाँ बाउ छोरी?
के होइन त्यही त नि।
बाउ छोरी कुरा हुन्छ नि। ल तिमीहरूको इच्छा यो दसैँमा पुरा।
काहीँ नभए छन्।
अब
के हो रातो रातो छ त साडी नै हो क्या हो?
साडी ल्याइदिएछु। ल छोरी हेर त तँलाई कस्तो लाग्यो?
आहा बा कति राम्रो, वाह म त भोलि
त्यति
के लाग्छ र फेरि नभए झैँ गर्छ फेरि।
यो लाएर हिँड्यो।
बाउले ल्याएर तिनवटा जान्छन्, कहाँ जान्छ र?
मेरो बाउले त तिमी त केही दिने होइन। बा हेर न यहाँ,
कमाउनु जान दियो भयो नि मलाई त।
हो
आहा भोलि त यो लगाएर अनि बालेरीको लिएर नयाँ घडी लाएर फोटो खिच्न जाने हो।
धरिहाल्छ गएर। केही गर्थ्यो त के हो भने त्यो भने?
छोड्दै आमा छोरीको कुरा है।
के
अब यति पाकी रातभरि सुत्दिनस् होला, भोलि लाउनलाई हतार पर्छ होला कतिखेर। अब देखाउनु जाने हो, लाएँ मेरो बाले ल्याइदियो भन्दै नाच्दै हिँड्छ भोलि बिहान। टिका लाउने बेला आइपुग्ने हेर्नु न।
मेरो छोरी त्यस्तो छैन, कता जाला।
नाच्ने किन ननाच्ने?
ए साँच्ची बुढी, यसो हेर त म त आमा छोरी एउटै देख्छु, कति छिटो हुर्केको यो
हुर्क्यो कि
छोरी मान्छे छ भट्टै मर्ने भने
तोरी बढ्न र छोरी बढ्न धेरै बेर लाग्दैन भने होइन, हलक्क बढी छ ऊ फर्सीको चिप्ले।
कथा कहानी चाहिँ मेरै बुढीले जानेछ कि कथा कहानी भनेको। ल ल ल मलाई त्यो गिलास एक तताइदियो त।
धेरै के बाको अनुहार थकै लाग्दो भए त।
अब पैसा खोज्न टाढै पुगेँ, अनि यो किनमेल गर्न गएँ, अलिअलि थकै लाग्छ। मलाई गिलास एक तताइदिएँ। अब आजै हो, आज दसैँ भोलि दसैँ, अब भोलि केही खान पाउँछु कि पाउनु। अब ल गिलास
के
आज त
एक,
भन्छन् यो बाले भोलि दसैँदेखि किन खानु नपर्ने झन्?
ल ल ल गिलास एक तताइदिए, म एकछिन आराम गर्दै गर्छु, उतै ल्याइदिएँ है।
अहिले पनि भोलि
के अल्डेस अल्डेस अघि अघि कुरा गर्छन् त यिनी।
ल उतै टिकिने आमाले तताइदिन्छ, लिएर आइदिए।
ल राम्रोसँग जाऊ है।
तँलाई सन्चो भन है क्या हो?
अलिक थोकै लाग्छ बुढी, खुट्टा सुट्टा दुखेछ।
कहाँ पुग्यो खुट्टै दुख्ने गरी चाहिँ
खै बाले त कुरा नै कस्तो कस्तो गर्छन् पो आमा।
रस हरायो कि अलिकति।
जेसुकै होस् नयाँ लुगा पाइहाल्ने, अब गइयो लाउन नाच्नु म त रातभरि लाएर बस्ने हो।
अब भोलि दसैँ आज लुगा लगाएर पर्छ त।
के भयो त अनि यसो टराई मार्ने नि कस्तो देखिरहेछ अनि केही होइन के तपाईँ यस्तो कुरा बुझ्न नि।
के मार्ने रे?
होइन यिनको आमा छोरी कहाँ गए? ए टिके लाउनु ढिलो सको भइसक्यो, छोरीले मावला जाने भन्थे, कहाँ गए यिनीहरू?
खै छोरी, खै
खोइ कता गयो फेरि त्यो?
छोरी छैन? त्यो त मावला जान्छु भन्दै थियो, कहाँ गयो उसले त?
बुढो तपाईँले घडी त ल्याइदिनु भएछ है, यो त तपाईँलाई भन्दा पनि ठुलो हुने ल्याइदिनु भएछ, तपाईँले लाउनु यो चाहिँ
होइन लगाउनु लगाऊ, तिमी लगाऊ।
यसरी हाल्नु पनि पर्छ नि, लाउनु
ए यति भयो भने म लगाउँला।
लाउनु।
हुन्छ।
सुन्नु न, अब मलाई पनि लुगा ल्याइदिनु भयो, छोरीलाई पनि ल्याइदिनु भयो, यसो एक जोर कपडा आफूले पनि फेरे भए हुन्थ्यो नि।
अब छोरी बुढी खुसी भएपछि मलाई किन चाहियो बुढी, म यसै ठिक छु, पर्दैन मलाई, यस्तै ठिक छ त।
ठिक त ठिक हुन्छ नि, अब जे भए पनि आजको दिन चाहिँ लाउन पर्छ क्या।
के गर्नु त, कहाँ गयो होला यार,
यसपालि दसैँमा बाउले नयाँ कपडा, नयाँ घडी, नयाँ मोबाइल किनिदिने भने झुन्डेर मर्छु भनेर भनिदिएको थिएँ। बाउले त एक्लै छोरी साँच्ची नै झुन्डेर मर्छु भनेर यी नयाँ मोबाइल, नयाँ घडी, नयाँ कपडा किनिदिएको। म त ढकमक्क पलाएछु यसपालि त।
ओइ मेरो पनि यो लुगामा एउटा फोटो खिचिदेऊ न।
फोटो खिच्ने? फोटो त खिच्नु हुन्थ्यो, पहिला मेरो फोटो खिच्दै ला त।
यस्तो दसैँको बेलामा पनि यस्तो थोत्रो लुगा लाउँछ, मलाई त कस्तो राम्रो देख्छ है बाबा। हेर्नु है गाइज, हाम्रो छिमेकमा यस्ता यस्ता भिखारीहरू पनि छन्। दसैँको दिनमा पनि यस्तो थोत्रो कपडा लाउँछ। यो भिडियो सबैले हेरेर सेयर गरिदिनु है।
गर्नु सेयर। तिमीहरू धनी मान्छे छौ भन्दैमा, हुने खाने छौ भन्दैमा हामी जस्तो गरिबको धजिया उडाउने लाज लाग्दैन? आज सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, ल गर्नु। कसरी भएको मोबाइल तेरै छ, फुटाइदिन्छु मोबाइल सोला नि थाहा पाउँछस्।
मेरो त छारा पो खिचेको, तेरो त भए पो खिच्नु। बिचरा अहिलेसम्म मोबाइलको अनुहार देख्न पाएको छैन, कहाँबाट खिच्नु भिडियो।
भयो भयो, धेरै नखोक। मेरो अवस्थामा त र तेरो अवस्थामा म नपुग्ला भन्न सकिन्न। कति न।
इस नापिस, म जस्तो हुन त अर्को जुनी पाउनु पर्छ।
पोहोरको कुरा तँलाई झलझलै याद होला नि। मैले तँलाई भनेको थिएँ नि, म तेरो ठाउँमा र तँ मेरो ठाउँमा आउनलाई कुनै समय लाग्दैन भनेर। देखिस् अहिले म तेरो ठाउँमा, तँ मेरो ठाउँमा। त्यसैले मान्छेलाई सोचेर बोल्ने गर, घोचेर होइन, बुझिस् नि? कति न। ल ल, फेरि धेरै चित्त दुखाउला, आज दसैँको दिन। अब म तँ जस्तो होइन कि फेरि। ल आइज, फोटो खिच्नु बस त।
मावला जानु ढिलो हुन्छ भन्दै थियो।
ल खिच्दै हेर त। हेलो,
कहाँ हो त, कहाँ यहाँ टिका लाउनु ढिलो भइसक्यो, छिटो आइज
ए हस् हस्, म यसो गाउँतिर आएको थिएँ, अब आइहालेँ है।
छिटो।
ल मेरो त बा टिका लगाउन बोलाउनु भयो, म त गएँ, पैसा पनि धेरै दिनुहुन्छ होला। यी नयाँ नयाँ लुगा, नयाँ नयाँ घडी। गएँ म।
पिङ खेल्न गयो कि होली नि?
के को पिङ खेल्न हुन्थ्यो नि, मोबाइल किनिदिएको, कहाँ उता डाँडा फोटो खिच्दैछ अरे।
ए त्यसलाई मोबाइल ल्याइदिए हो?
ल मोबाइल पनि ल्याइदिएछु त नि,
ए आफ्नो छोरीलाई त मलाई भन्दैन भने दिने रहेछन् नि फेरि।
आउँदैन त।
बा आमा, म त आएँ त।
कहाँ गएको त?
त्यहाँ यसो साथीहरूसँग रमाइलो गर्न फोटोसोटो नयाँ मोबाइल पाएको अनि
अब मावला जाने भन्थिस् बेला टिका लगाएर मावला जाने, कहाँ डाँडा काँडा हिँडेको त?
यसो अब नयाँ मोबाइल पाएको बा ल्याइदिएँ, रमाइलो गर्नु पर्छ साथीसँग भनेर। अहिले त सर न बा, म सर अटिन कि यत्तिको बानी के सँगालेर है छोरीलाई के जानु र।
कोही केटा भेट्न गएको त होइनस् नि? अब तेरो आमा त्यसै गरी भेटेर मसँग आएकी हो, अब त्यही आमाको त छोरी
अब बा त्यस्तो बा आमा सबै एउटै हुन्न नि त
खालि टिका लाउने बेला नि के को मजाको हो काँठे यो।
है। हाम्रो बा त बडा मजाको छन् है।
मजाकै छ।
तपाईँसँग लभ गरी बिहे गरी उहाँ छोरी त्यत्रो आफू बिहे जति भइसक्यो अनि उहिले कुरो गरेर हुन्छ।
अब त्यही उहिले कुरो कहिले कसो यसो सम्झाउनु पर्छ क्या बुढी।
ल छोरीलाई टिका लगाइदिनु तपाईँ अब।
ल सुरु गरौँ
हो
अँ
होइन, म त ऐना नै हेर्छु, राम्रो देखेको छु नयाँ लुगा पाले।
राम्री छेस, राम्री छेस, नक्कली खालि बाउभन्दा चार गुणा छेस त।
आमा नक्कली छोरी नक्कली भइहाल्छ नि, होइन त र?
ल ल लगाइदिनु लगाइदिनु, ल लगाइदिनु।
बाउ भन चाडको राम्रै,
राम्री छ त बाउ चाहिँ कुन चाहिँ नराएर हो र? यिनको दाँतै देखेर आएको मन परेर मलाई।
बिल्कुल बिल्कुल।
देखि छोरी दाँतै
लगाइदिनु ल।
देखि
देखेर आएको
दाँत राम्रो क्या तपाईँको।
टिका लाउँ होइन त?
लाउने बिहानी पख नि यहाँ त लामो आउँछ क्या बा, टोक्छ त चिरिक चिरिक गर्छ त।
आउँछ कि होइन? आउँछ कि यहाँ?
घर वरिपरिको घाँस सास काट्नु छैन, बा लामखुट्टे आउँछ भन्छ। संसार लहर लहर डुल्न साथै घर आँगन सफा गर्नु हुँदैन। दसैँको बेला हेर तिन पाखे यहाँ झार उम्रेको,
हे नकर नकर तिहार बेला
अनि किन लामखुट्टे भने त यसले?
हेर न कराएको छ छोरी।
आमा नि
लगाइदिनु लगाइदिनु, टिको लगाइदिनु। समय गइसक्यो, कति बजी कति साइज
पहिला जाने उमेर भएकी छोरीलाई कराउने ल्वाट्ट उठेर गइदिन्छ अनि जान्छ।
घरिएर त घरिएर साइज भयो कि भन।
कति अझ 1 मिनट जति छ
नयाँ घडी
हेर न,
हेर्न यहाँ घडी हेर हेर भात नि खान पाउने त्यही हेरेपछि अब
सब पुग्छ।
आफ्नो बाले चाहिँ पुगेको छ होइन त बा? तपाईँ जस्तो हो र?
लुगा त्यत्रै महँगो। अब मैले भने क्या बाबुलाई, हामीलाई अब यत्रो किनिदिएपछि आफूले नि एकजोर किने भए हुन्थ्यो बुढो भनेको, आमालाई त भइहाल्छ भन्छन् भने यी फेरि हामीलाई मात्रै फलाना के भन्छ बुढाले छोरीलाई र स्वास्नीलाई मात्रै किनिदिएर ऊ चाहिँ लान्छ भने बिजोग देखायो होला नि च्यात्या लाएर। 3 वर्ष भइसक्यो खोले होइन,
खै कुन त, खै कुन त
3 वर्ष नै भएर
3 वर्ष भयो होला यो नखोले त।
हुन्छ हुन्छ। मङमङ बसाउँछ सुन त बुढी।
हेत्तेरिका बा, अब सायद भयो कि ल सुरु गरौँ न।
हेर न एकछिन बाबु आमा जिस्क्यो त देख्नै सक्दैन त फेरि।
लाउनु लाउनु छिटो छिटो टिका लगाइदिनु ल।
बस आउट भयो कास्ट
अहिले गाउँका मान्छे नै आउने होला नि त।
सबै मलाई होला नि त्यो त है।
गाउँको केटकेटी आउँछ न त्यहाँ आँखा लाउने हो भने पैसामा फेरि।
पैसा पो कति छ?
ल बुढीले आशिक दे म टिका लगाइदिन्छु।
म आसी दिनु
अँ अँ ल
आमा आज के अलि राम्रो देऊ है।
ल।
भयो त ल।
ए म 1 घन्टा दिन्छु ल। निधारमा लासी दिनु पऱ्यो नि होइन।
हो
त्यो चाहिँ के अरे बा?
यो वरिपरिका भूत पिशाचलाई चराएको
हाम्रो मरे बाउलाई, ए मरे हजुर बाउलाई।
बाजे बाजे अँ मेरो बाजे तेरो जिजु सिजु को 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 त्यो
ए
टिका लाउने बेलामा के के भन्छु, के के मरेका बाउ र जिउँदा बाउ त हान्छु अहिले म।
ल हत्तिरे कति चोरेको छोरी हो नगर न।
ल ल ल।
ल आसी दे
आइतिरिन्त सत्य सिरिन्त दशरथे छत्र छान्द्रा गवे ऐश्वर्य लौके धने गत सपाउनी मानन्त दुर्जा धने सूर्य शान्त भने बलन्त बल धरे स्वतन्त्र कुन्ते सुते विज्ञाने विदुरे पर्वते भवते कृतिसे नारायण। बा आफूलाई आउँदैन हे किच्चा गरेर दार देखाएको।
तेरो के
आमा मैले हाँसु तिम्रो
लौ परमेश्वर नौदुर्गाको भनी भन्नु, तपाईँले नि भन्नु पर्दैन।
लौ परमेश्वर नौदुर्गा भवानीले रक्षा गर मेरो छोरीलाई चाहिँ अब आँटेको बुढाले सच्चो गरिदेऊ, बस्दा केस नझरोस्, हिँड्दा केस नलागोस्, ए नुहाउँदा केस नझरोस्,
नौदुर्गा भवानी प्रसादले हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् हो। दुबो मौला झैँ मौलाउनु,
राम्रो होस्, धेरै परेस्, बेलैमा पहिला नगयोस्, बाबाआमालाई दुःख नदेस्, गएर हो सासु ससुरालाई पहिलो गइहालेछ भने पनि सेवा गरेस्।
काँस फुल्दा झैँ फुल्नु।
अब त्यही हो होइन।
अब डोली चरी लेखा ब्यासी गर्नु भन्नु पर्दैन। अब यो काठमाडौँतिर जान्छु होली,
पहिला
गाडीमा चढ्थ्यो होली के डोली चढ्थ्यो।
ल
यहाँ के बा छोरीलाई त यहाँ लाउने हो कपालमा,
हो ल
राम्रोसँग गर्नु है
यसका बाउ छोरी के भन्नु साथी साथी जस्तो खान्।
ए तेरिका नचल भने
बा। सबै पैसा मलाई दिनु है, म त अझ के के किन्नु मन लाग्छ। चुयो के बा त्यहाँ यहाँ
अब छोरी मान्छे अब ल
आम्मामा हजारै दिए, अहिले अरूलाई पुग्दैन होला खर्च।
कस्तो के बा तपाईँ त अलि धेरै दिनु न।
दिनु दिनु।
ल न ल समात
अब को चाहिँ आउला र है।
हेत्तेरिका बा कति जिस्किनु भयो के, हेर्नु न आमा।
तेरिका
दिनु दिनु। यो पैसा चाहिँ साटेर खुजुरा बनाएर ल्याउनु पाए भए 5-10 को अरूलाई टिका लाउनु।
अँ के केटी आउँछ नि ल यति छोरीलाई दिउँ ल ले ल खुट्टाले ल
होइन होइन खुट्टा धुनु पर्दैन बा,
पर्छ पर्छ, कहाँ त ठुली
खुट्टाले ले
पैसा भए हुन्छ के,
मान्छे हुन्थ्यो चाहिँ खालि पर्छ खालि यसको बाउ छोरी सक् सक्
ल ल ले
पर्दैन पर्दैन बा। ल ल अब बाल ढोक्नु ल ल अर्को पनि ढोक्नु त्यसो भए त के एउटा ढोकिदिनु ल।
ल ल
ल
बाल खुट्टा ढोके कहाँ ढोकेर गर्छन्
बालाई चाहिँ यसरी हातले ढोक, फेरि मलाई पनि ढोक।
ल आशीर्वाद ल।
आमा।
भाग्यमानी।
आमा बा बा के हो तपाईँलाई?
बुढो बुढो के भयो?
बा बा
बुढो के भयो? ओ यो के भएको?
बा
उठा त, उठा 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 उठा।
बा उठ
बुढो के भयो तपाईँलाई?
बा बा बा
बुढो के भयो? जान पानी दे, पानी दे।
बा
बुढो उठ्नु न। नि यो के हो यो?
बा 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 उठ्नु न बा। बा के भयो तपाईँलाई?
यो तपाईँले के गर्नुभएको यो?
बा आजको दिन के गर्नु भएको यस्तो? बरु पैसा छैन भनेको भएदेखि त म यसमै रमाउँछु नि, त किन यस्तो गर्नुभयो?
बुढो उठ्नु न, यता उठ्नु।
लौ न के गर्ने होला, जानु छोरी कसैलाई बोला।
उठ्नु न, कोही छ आउनुहोस् न, कोही छ? बा आजको दिन
के भयो, के भयो
हेर्नु न काकी, मेरो बुढोलाई के भयो क्या?
काकी बालाई के भयो यस्तो? भर्खर ठिक हुनुहुन्थ्यो बा, के भयो बालाई?
ए कान्छा, के भयो कान्छा?
बुढो के भयो भन्नु न तपाईँलाई।
ए कान्छा,
के हुनु न काकी, तिम्रो बुहारी र नातिनीले यो दसैँ राम्रोसँग मान्न पाएन भने पहिलो गइदिन्छु, एउटीले झुन्डेर मरिदिन्छु भने मसँग एक रुपियाँ थिएन। मैले उनीहरूलाई दसैँ मनाउनलाई यो सब गरेको काकी, बुहारी र नातिनीको हेरचाह गर्दिनँ है।
त्यस्तो नभन्न कान्छा।
बा उठ्नु न, बरु पैसा छैन भनेको भए म जे छ त्यसमै खुसी हुन्थेँ नि, तर किन यस्तो गर्नुभयो?
अब तिमीलाई चाहिँ पहिला जान्छु भन्ने, अनि तैँले फेरि झुन्डेर मर्छु भनिदिने। अब मनाऊ दसैँ।
बा आमा तिमी किन रोएको? तिमी नरौँ न, तिमी रोएपछि म के गर्नु आमा?
बुढो उठ्नु न भनेको। बुढो यो तपाईँले के गर्नुभएको? यस्तो किन गर्नु पर्थ्यो हाम्रो लागि?
बा बा एकचोटि यता तिम्रो छोरी हेर न, तिमीलाई तिम्रो छोरीलाई पुग्छ होइन? तिमी बुढी हेर, तिम्रो बुढी के भइरहेछ? तिमी बुढी बा उठ न, बा उठ न, एकचोटि त उठ बा। तिमी छोरीको मुख हेर भनेको बा, किन सुन्दैनौ क्या बा? सब मैले गर्नु भएको बा, मैले नलुवा नआएको भए मैले किन यो सब हुन्थ्यो, सब मैले गर्नु।
भयो भयो न, तपाईँ पागल
तिमी बुढी हेर बा, तिमी बुढी हेर त ऊ, तिमी प्यारी बुढी, तिमीलाई त बुढीको माया लाग्छ होइन? म तिम्रो छोरी हेर न, किन हेर्दैन आमा? हेर भन न एकचोटि छोरीको मुख। आमा आमा छोरीको मुख हेर बा एकचोटि। तिम्रो छोरी तिमीसँग थियो, तिमी किन हेर्दैन? तिम्रो छोरीसँग खेल्न मनपर्छ है, है तिमीलाई तिम्रो छोरीसँग खेल्न मनपर्छ है। तिमीले मलाई भनेको थियौ नि अस्ति, तिमीलाई अघि पनि भनेको थियौ, तिमी मसँग खेल्ने यो बा उठ न म।
काकी बोलाइदिनु न।
बा न कोही छन् आफूले चिनेका, न कसैले केही गर्छ, के गर्ने अब? सब मैले गर्नु भएको हो। न मैले नयाँ कपडा माग्थेँ, न यो नयाँ घुडी मलाई यो चाहिँदैन।